कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082 सफल बनाउन पर्यटन व्यवसायीहरु अहिले देखि नै जुट्नु पर्ने सुनसरीको इटहरीमा आयोजित एक कार्यक्रमका अतिथि वक्ताहरूले जोड दिएका छन्। जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीको दोस्रो वार्षिक साधारण सभाका वक्ताहरूले प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष सफल बनाउन पर्यटन व्यवसायसँग जोडिएका निजी क्षेत्रका व्यवसायीहरू पनि जुट्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका पर्यटन वर्ष 2082 का सहसंयोजक कृष्ण शाहले कोशी सरकारले घोषणा गरेको पर्यटन वर्षको पूर्व सन्ध्यामा पर्यटक आउँदा कस्ता सेवा चाहना राखेर आएको हुन्छ, कस्ता पूर्वाधार बनाउन पर्छ, कसरी चर्चासँगै कार्य थाल्नुपर्ने बताएका छन्। सहसंयोजक शाहले पर्यटन वर्षमा आउने पर्यटकले आफूसँग स्रोत, सभ्यता, सम्बन्ध बोकेर आउने गरेको हुँदा धेरै किसिमको लाभ लिन सकिने समेत जानकारी दिएका छन्।
पर्यटन वर्ष 2082 को पूर्व सन्ध्यामा छौँ। हामीले 2081लाई आधार वर्षको रूपमा लिएका छौँ। यो आधार वर्षमा एउटा पर्यटक आउँदाखेरि कस्ता किसिमका सेवा, कस्ता किसिमका चाहनाहरू हुन्छन् उनका र कस्ता पूर्वाधार चाहिन्छ र कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने चर्चा, परिचर्चा र त्यस सम्बन्धी सम्पूर्ण कार्यक्रम गर्ने गरी 2081 मनाइँदैछ। र 2082 शुद्ध हामी पर्यटकहरूको लागि हामी समर्पित हुनेछौँ। एउटा पर्यटक आउनु भनेको एउटा स्रोत पनि आउनु हो, तपाईँको गोजीमा, तपाईँको गल्लामा पैसा छिर्नु पनि हो। त्यो पर्यटक आउनु भनेको उसले के सभ्यता पनि बोकेर आउँछ। एउटा पर्यटक आउनु भनेको उसले एउटा सूचना पनि बोकेर आउँछ। एउटा पर्यटक आउनु भनेको उसले सम्बन्धहरू पनि बोकेर आउँछ। धेरै यस्ता छन्, यहाँहरूलाई थाहा छ। कहिले कहिले होटल व्यवसायीहरूले पहिलाका, अहिले पनि धेरै छन्, होटल व्यवसाय साथीहरूसँग पहिलो पाहुनाहरूको जम्का भेट हुन्छ, यातायातसँग हुने, यातायात पछाडि दोस्रो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ कहिले कहिले पारिवारिक हिसाबबाट धेरै होटल व्यवसायीहरूले यसरी चाहिँ फाइदा पनि लिएको देख्छौँ हामी। पर्यटक हाम्रा पाहुना मात्रै हुनन्, हाम्रा स्रोत पनि हुन्, हाम्रा सम्बन्धहरू पनि हुन् भन्ने कुरा बुझ्न जरुरी भएको छ।
कोशी प्रदेशको एक महत्त्वपूर्ण पर्यटकीय क्षेत्र तालतलैयामा वनभोज सहित आयोजना गरिएको वार्षिक साधारण सभामा बोल्दै पर्यटन वर्ष 2082 कोशी प्रदेशका अर्का सहसंयोजक भविष कुमार श्रेष्ठले पर्यटकहरूलाई आकर्षित गर्न विभिन्न खाले कार्यक्रम गर्नुपर्ने बताएका छन्। विगतदेखि नै कोशी प्रदेशका उत्पादकहरू साथै पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने गरी इस्टर्न ट्राभल मार्ट गरिँदै आएको छ। नेपाल, भारत, भुटान र बंगलादेशका ट्राभल क्षेत्रमा आबद्धहरूको सहभागितामा आयोजना गरिँदै आएको इस्टर्न ट्राभल मार्टको उद्घाटन साथै अन्य केही कार्यक्रमहरू इटहरीमा आयोजना गरिने समेत सहसंयोजक श्रेष्ठले जानकारी गराए।
र इस्ट टुरिज्म मार्ट प्रदेशकै ब्रान्ड भएको नाताले हामीले यो ताल इटहरीमा गऱ्यौँ र अब आउने दिनमा पनि यो इस्ट टुरिज्म मार्टको उद्घाटन कार्यक्रम र त्यसका विभिन्न कार्यक्रमहरू इटहरीमै हुन्छ। अन्य केही थप कार्यक्रमहरू सायद हामी कोशी टप्पु, जुन हामीले एउटा भेग छोड्छौँ टुरिज्ममा, उदयपुर साइड, बेलाका साइड, त्यो साइडलाई पनि गाईघाट साइडलाई कसरी समेट्न सकिन्छ भनेर एउटा साथीहरूसँग सल्लाह गरौँ र उद्घाटन कार्यक्रम त्यसका मेन फङ्सनहरू चाहिँ इटहरीमै हुने म साथीहरूसँग सल्लाह गरेर, सल्लाह त अब इटहरीको साथीहरू यहीँ हुनुहुन्छ, इटहरीमै हुने जानकारी गराउँछौँ। तर त्यति भनिराख्दाखेरि पनि इटहरीमा यो कार्यक्रम गर्दा यसको राम्रो भएको छ, यसलाई अझै राम्रोसँग कसरी गर्नुपर्छ भन्ने यो तिनैवटा जिल्ला होटल व्यवसायी सङ्घ लगायत अर्को दुईवटा होटल व्यवसायी सङ्घ साथीहरूले यो पनि एक आपसमा बसेर तपाईँहरूले योलाई आफ्नो प्रोपर्टी देखाउने, आफ्ना प्रोडक्टहरू देखाउने, आफ्ना खानेकुराहरू देखाउने थलो हो। त्यहाँ बसेर हामीले मान्छे आउने, एक दिन भात खाने, भरे छुट्यौँ भने त्यो थुप्रो पैसा खर्च हुन्छ। त्यसले न हामी फाइदा लिन सक्छौँ न सरकारको पैसा सही सदुपयोग गर्न सक्छौँ। त्यसैले त्यो चिजलाई हामीले अझै राम्रोसँग कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। र यो अब हामी जहाँसम्म लाग्छ कोशी प्रदेश पर्यटन वर्ष सरकारले घोषणा गरेछ, त्यो सँगै समेटेर अझै बजेटहरू थप गरेर त्यसलाई अझै राम्रोसँग कसरी गर्न सकिन्छ भन्ने म यहाँ जानकारी गराउँछु। र
कार्यक्रममा अध्यक्ष तथा जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीले पर्यटनसँग जोडिने खाना महोत्सव सहित विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको जानकारी गराएका छन्। होटल व्यवसायीहरूले इटहरी क्षेत्रमा पर्यटन प्रवर्धनका लागि महत्वपूर्ण भूमिका खेल्दै आएको नेपाली कंग्रेस इटहरीका उपसभापति कोविड कार्की, इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिवस पोखरेल, होटल व्यवसायी महासंघका उपाध्यक्ष देवी गौतम, होटल व्यवसायी महासंघ कोशी अध्यक्ष राजन दंगाल, स्थापक अध्यक्ष मणिन्द्र बहादुर कटवाल, उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष पीताम्बर पोखरेल, जनता बहुमुखी क्याम्पस इटहरीका अध्यक्ष विकास केसी, सीबी कलेजका अध्यक्ष देशबन्धु कार्की, होटल व्यवसायी संघ इटहरीका महासचिव आरुण कार्की लगायतले बताएका छन्। इटहरीमा होटल व्यवसायीहरूले पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्।